यहाँलाई फेरि पनि स्वागत छ। हामी अर्को विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। हामी टीका लगाउँछौँ, तिलक लगाउँछौँ, भस्म लगाउँछौँ, त्रिकुण्ड लगाउँला वा श्री लगाउँला, केही न केही लगाउँछौँ। यो लगाउने क्रममा निधारमा लगाउँछौँ, ठिक निधारको बिच भागमा लगाउँछौँ। यसको के छ वैज्ञानिक आधार? यसो हेर्दा टुप्पुक्क हेर्दा राम्रो देखिन्छ, श्रृङ्गार पनि देखिन्छ। खालि निधारभन्दा त्यहाँ केही लगाएको छ भने अलिकति राम्रो पनि देखिन्छ, यो महसुस गर्नुभएको होला। तर पूर्वीय दर्शनको यो विशिष्ट सिद्धान्तका आधारमा के बताएको छ, यो कुराकानी विचार गर्दैछौँ। कठोपनिषद भन्ने एउटा उपनिषद छ, त्यसमा तिलकको भस्मको बारेमा कुराकानी गरिएको छ। यसमा चाहिँ नाडीहरूका बारेमा कुराकानी गरिएको छ। हृदयमा एक किसिमको सुषुम्ना नाम गरिएको नाडी हुन्छ, जसले यो मस्तिष्कको अथवा निधारको बिचको भागबाट एक हिस्सा बाहिर निस्कन्छ र यो चाहिँ ऊर्ध्वगामिनी भनेको ब्रह्माण्डमा जान्छ र त्यो ब्रह्माण्डबाट आएको कस्मिक एनर्जी भनेर अहिले पछिल्लो समयमा भनिन्छ नि, कस्मिक एनर्जीलाई त्यहाँबाट केन्द्रीकृत गर्छ र तान्छ, वा टुप्पीबाट, ब्रह्मरन्ध्रबाट टुप्पीबाट तान्छ र कस्मिक एनर्जीलाई केन्द्रीकृत गरेर हाम्रो हृदयसम्म, सुषुम्ना नाडीसम्म पुर्याउँछ भन्ने एउटा सन्दर्भ जोडिन्छ यहाँनिर। त्यस अर्थमा त्यहाँनिर टीका लगाउनु राम्रो मानिन्छ, त्यहाँनिर चन्दन लगाउनु, लेप लगाउनु आध्यात्मिक दृष्टिकोणले पनि यसलाई राम्रो मानिन्छ। अलग अलग सम्प्रदायहरूले, अलग अलग धर्महरूले आफ्ना आफ्ना ढङ्गमा त्यहाँ टीका लगाएको पाइन्छ भने अर्को भस्म लगाउने प्रक्रिया छ नि, जस्तो भित्रको उष्णता, तापक्रम र बाहिरको तापक्रमको व्यवस्थापन अन्तर्गतमा यसले काम गर्छ भनेर बताइन्छ। लगाइएको टीकाले चाहिँ बाहिरको र भित्रको उष्णताको व्यवस्थापन गर्छ र कनेक्सनको व्यवस्थापन गर्छ भनेर बताइन्छ भने भित्रको नराम्रो चिजहरू, दुर्गन्धहरू वा दूषित द्रव्यहरूलाई सोस्न सक्ने क्षमता राख्दछ भनेर बताइन्छ। यो खरानीलाई, राम्रो किसिमको खरानीलाई भस्म लेपन गर्ने, भस्म लगाउने भन्ने प्रक्रिया रहन्छ नि, निधारमा लगाउने भन्ने। जे होस्, विभिन्न प्रक्रियाले राम्रो देखिने दृष्टिकोणले होस्, सुषुम्ना, नाडी, कठोपनिषद, ब्रह्मरन्ध्र अनि कस्मिक एनर्जीको यो सबै दृष्टिकोणले टीका लगाउनु राम्रो हुन्छ। वैज्ञानिक आधारमा पनि यो राम्रो सिद्ध भइसकेको कुरा हो। त्यस अर्थमा टीका आफ्ना आफ्ना सम्प्रदाय, आफ्ना आफ्ना ढङ्गमा, आफ्ना आफ्ना रुचिका आधारमा टीका लगाउनु राम्रो हुन्छ। त्यो टीका चाहिँ चन्दनको होस्, भस्मको होस्, सिन्दुरको होस्, यिनीहरू भयो भने त्यसले स्वास्थ्यमा पनि राम्रो गर्छ भनेर बताइएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रम निर्धारण गर्नेछौँ र सँगसँगै प्रविधिमा साथ दिनुभएकोमा विभोर अधिकारीज्यूलाई, रोशन थापाज्यूलाई धन्यवाद दिँदै सुनेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। फेसबुकमा, युट्युबमा धेरै कमेन्टहरू आएका छन्, धेरै सुझावहरू आएका छन्, तिनलाई हामी क्रमैसँगले आत्मसात गर्दै आगामी दिनमा तिनका उत्तरहरू हामी युट्युबमै र फेसबुकमै दिने गरेका छौँ। र गुगलमा सर्च गर्नका लागि 9841405073 यही नम्बर हो, 9841405073 यही मोबाइल नम्बर हो। यही नम्बरमा सम्पर्क गरेर हामीलाई थप जानकारी पनि लिन वा हामीलाई थप सुझाव प्रतिक्रिया हौसला दिन पनि सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।